बचाउनु मलाई धुवा।
आइडेन्टिटी कार्ड चाहिँ हुनु पऱ्यो
हुनुपर्छ क्या।
आज तेस्रो दिन निरन्तर धरानको यो भाटभाटेनी यसरी चलिरहेको छ र अहिले नगर प्रहरीहरू यो भाटभाटेनीभित्र प्रवेश गरेर नै अहिले आगो निभाउने प्रयास गरिराख्नु भएको छ। यो देखाइरहँदा एकदमै दुःखको खबर र अहिले धरानको अवस्था यस्तो छ, विभिन्न ठाउँमा नै यस्तो नै छ र यो जेनजीको नाममा यसरी धेरैभन्दा धेरै क्षति भएको छ। तर दुःखको कुरा अहिले सत्ताको लागि तछाड मछाड भइरहेको छ। जेनजीले गरेको आन्दोलन फेरि एउटा वृद्ध आमालाई ल्याउनुको लागि नै हो त भन्ने प्रश्न र यो सँगै यति धेरै यो क्षति यसकै लागि हो त भन्ने प्रश्न सबैको मनमा र एउटा खुसी हुँदै गरेको अनुहार फेरि उदास बनेको छ। र अहिलेको अवस्थामा यो देखाइरहँदा आज तेस्रो दिन भइसकेको छ। तेस्रो दिनसम्म पनि यो आगो नियन्त्रणमा आएको छैन र अझै पनि गाह्रो छ, तर पनि जोखिम मोलेर नगर प्रहरीहरू भित्रै गएर आगो निभाउँदै हुनुहुन्छ र यहाँ भएको सामानहरू अहिले के कति राम्रो छ, सही छ, त्यसलाई निकाल्ने काम पनि भइरहेको छ र अहिलेको अवस्था धरानको यो भाटभाटेनी सुपर मार्केट आगोले छेद विच्छेद भइसकेको नै छ र पनि अझै आगो नियन्त्रणमा आइसकेको छैन। दुःखको खबर। यहाँको कर्मचारीहरू पनि उत्तिकै मात्रामा लागिराख्नु भएको छ र अहिलेको अवस्था यहाँ के कति सामानहरू अहिले सही छ, त्यसलाई निकाल्ने काम पनि भइरहेको छ र यो खबर दिइरहँदा एकदमै दुःख लागिरहेको छ। र माथि देखाउँ नगर प्रहरीहरू यसरी आफ्नो ज्यानको बाजी लाएर है। माथि हुनुहुँदो रहेछ। अहिले नगर प्रहरीको कदम देख्न सक्नुहुन्छ। आगो उहाँहरू।
अहिले यहाँ स्टोरमा राखिएको सामानहरूलाई यो अहिले यहाँ कर्मचारीहरू यसरी लगाइराख्नु भएको छ। यो ग्राउन्ड फ्लोरमा रहेको यो सामानहरू अहिले आगो फेरि कम भएपछि उहाँहरू यसरी लाग्नु भएको छ। अहिले स्टोरको सामानहरू चाहिँ यसरी निकाल्ने काम भइरहेको छ।
सबै भिजेको छ नि बिचरा, माथिको पानी तल झरिहाल्छ। भनेपछि त पछिल्लो समय ल्याएको स्टोर गरेको चिजहरू त डढेन छ कि क्या त्यो है?
दसैँ तिहारको लागि।
हो, त्यो चाहिँ करोडौँको ल्याएको हो नि त हौ त्यत्रो, होइन?
दसैँ तिहारको लागि ल्याइएको थियो यो करोडौँ मूल्यको सामान है।
परिचय देखिरहेको छैन क्या यो। अब भाटभटेनीकै स्टाफहरू हुन् कि अरू पनि हो कि? म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको आइडेन्टिटी कार्ड चाहिँ हुनु पऱ्यो क्या।
हजुर। हुनुपर्थ्यो क्या।
तब मात्रै यो भाटभटेनी स्टाफ भनेर हामी चिन्छौँ, होइन भन्नुहोस् त?
हो।
अब कोही छैन होला, तर
अहिले उहाँहरू कर्मचारी नै होला।
यो वास्तवमा एउटा त्यो खालको अवस्था दिदी आउँदाखेरि पनि यहाँ मान्छे भिडबाट जो थियो नि, त्यो बेला पनि स्टाफले चाहिँ आइडेन्टिटी कार्ड लगाएर झ्याक्कै छेकिदिएको भए, होइन?
धेरै धेरै त्यहाँ राहत यो घटना हुनुबाट बच्नु सक्छ।
400जना भनेपछि त थोरै होइन नि त, होइन?
400जनाको धेरै ठुलो सेक्युरिटी भयो। स्थानीयलाई त्यो दिमागमा पर्नु नसकेको अब
भइहाल्छ। अहिले पनि यो भिड नियन्त्रण गर्न 400जना आइदियो।
अहिले स्टोरमा राखेको सामानहरू यसरी सारिँदैछ।
म हजुरहरूलाई थोरै रिक्वेस्ट गरौँ, अलिकति माथि बसिदिनु भए हामीलाई सहज हुन्थ्यो होला, प्लिज है। है, अलिकति माथितिर बसिदिनु भए हामीलाई सहज हुन्थ्यो होला सरहरू, अलिकति माथि बसिदिनुहोस् न है।
मान्छेमा नथिचो दिने भन्ने यहाँनिर अभियानमा छौँ नि।
फोटो भाइहरूको फोन लाग्यो कि लागेन? विमल र चिकनको नलागे हो? केटीहरू सबै आइसक्यो के भएको हो केटाहरू?
गऱ्यो भने हाम्रो प्रमाणहरू छिमेकी राष्ट्रहरूलाई त खोज्दाखेरि त भयो नि त, तर त्यसको घाटा कति हुन लाग्यो, त्यसको घाटा कति हुन लाग्यो, त्यो घटना गरायो नि तपाईँको घटेका।
अहिले यहाँ सबैजना उहाँहरू कर्मचारी नै हुनुहुन्छ जहाँसम्म हामीलाई लाग्छ होइन। यसरी कर्मचारीहरूले जे जति यो स्टोरमा राखिएको थियो त्यसमा कुनै पनि क्षति नभएको कारणले गर्दा अहिले यसलाई यो ठाउँ सार्ने काम भइरहेको छ। र यो दसैँको लागि यति धेरै सामानहरू झराइएको थिएछ होइन। यो देखिरहँदा एकदमै दुःख लागिरहेको छ। यो देशको अवस्था।
देखिरहँदा अहिले प्रधानमन्त्री चयन गर्नुको लागि तछार मछार अझ देश बाहिरबाट आइरहेको छ, यसलाई
नेपाल
नेपाली सेनामा चाहिँ
नेपाली सेनाले अस्ति हिजो अस्ति 10 बजेबाट अब उहाँहरूले एउटा राज्यको रक्षाको लागि उहाँहरूले एउटा निर्णय लिनु भयो।
बनाउनु पर्छ, यो बन्दैछ भन्ने खबरहरू सुनिरहँदा एकदमै दुःख लाग्छ। र यो जेनजीको आन्दोलन यसकै लागि हो त भन्ने पनि प्रश्न। र अहिलेको अवस्था यो धरानको अवस्थामा धरानको यो भाटभाटेनी सुपर मार्केट अझै आगो निभाउन सकिएको छैन।
मलाई चाहिँ लाग्छ कुनै पनि जुन
नगर प्रहरीले आफ्नो ज्यानको बाजी लाएर अहिले
कङ्ग्रेसमा आउने
सरकारमा
सरकारमा चाहिँ
आगो निभाउने प्रयास गरिराख्नु भएको छ।
यो अहिले नयाँ पुस्तालाई सम्बोधन गर्ने खालको होस्।
नयाँ पुस्तालाई सम्बोधन गर्ने खालको अहिले खोइ कता कता सुन्छु भित्री आमा कुराहरू आउने अरे भन्छ।
हजुर,
उहाँ त कहिले पनि चाहिँ अब उहाँ चाहिँ अब सुशीला रायमाझी के भन्नुहुन्छ है,
अनि यहाँ स्थानीयहरू एकदमै
सुशीला कार्की पूर्व
सुशीला कार्की के भन्नु,
आक्रोशित हुनुहुन्छ।
प्रधान न्यायाधीश, बुढी मान्छे।
पूर्व प्रधान न्यायाधीश, बुढी आमा, मान्छे होइन बुढी आमा, उहाँ फेरि अब आउनुभयो भने उहाँ त नेपाली काङ्ग्रेसको हो नि, के अरे एमाले, नेपाली एमाले हो नि त, अथवा नेपाली काङ्ग्रेस हो नि त, तर पार्टीको हो नि त।
हजुर हजुर, एमाले। हजुर, हो,
उहाँ किन आउने त? आउने नै भने म चाहिँ के भन्छु, खुल्याम म एउटा स्वतन्त्र नागरिकको आवाजले बोल्नु पर्दाखेरि आउने नै हो भने चाहिँ नामै तोकेर भनौँ न, बालेन आओस्, हर्क आओस्, कुलमान आओस्, गोपी हमाल आओस् न, यो चारजना मध्येमा एउटा आओस् न हाम्रो।
ओहो ओहो, अनि पो हुन्छ त,
अनि पो हामीले पनि यिनीहरूको चाहिँ के रहेछ त विचार, यिनीहरूको भिजन के रहेछ त, यिनीहरूले पनि यस्तै खालको यस्तै गरे नि यिनीहरूलाई त 6 महिनामा त यिन जुन घटना घटायो नि जेनजीले, त्यसको 3 गुणा घटना यिनीहरूलाई चाहिँ के हुन्छ, यिनीहरूले के के गर्छ जेनजीले अथवा नेपालका जनताहरूले।
6 महिनामा त देखिन्छ। ओहो,
त्यसो हुनाले म चाहिँ केही भन्छु, मलाई अन्यथा नलियोस् जनताले, म नागरिकले एउटा नागरिकको भाषा बोल्नै पाइन्छ, बोल्नु पाइँदैन?
हजुर हजुर, हो,
बोल्नु पाइन्छ। हजुरहरूको मिडियाबाट नै केही भन्छु कि यो चारजना मध्येमा एकजनालाई दिउँ न त अन्तरिम सरकार।
किन बुढी मान्छेले ल्याउने?
अब बुढिया
अहिले तपाईँको त कस्तो भइसक्यो भने तपाईँ र म यसो कुरा
अहिले यहाँ धरानको आवाज पनि राखे र उहाँहरूलाई स्वीकार्य छैन सुशीला कार्की
जनता जनताले
अन्तरिम प्रधानमन्त्रीको लागि भन्ने कुराहरू आइरहेको छ। र अहिलेको अवस्था एकदमै दुःखको यो खबर होइन, दुःखको समय। यहाँ अहिले यो भाटभाटेनी सुपर मार्केटमा 400 जना ले रोजगार पाउनु भएको थियो होइन।
भन्दा बढी बेरोजगारी गुमायो, अब रोजगारी गुमायो।
यो रोजगारी त गुम्यो र अहिले अब उहाँहरूले यहाँबाट होइन के कति गरिराख्नु भएको थियो, अब त्यो गुम्यो है।
अब होइन यो त चलाएको होइन, यो त चलाएको पनि होइन, यो त के अरे धननष्ट
धेरै कुरा थियो तर पनि जे हुनु भइहाल्यो।
तर हामीले जनतालाई
तर अबको सरकार चयन गर्दा जो आए पनि हुन्छ ले हुँदैन।
यसलाई सिधा गर्नका लागि
यत्रो आन्दोलन त्यसको लागि हो, युवाहरूलाई ल्याउने भन्ने नै हो र
होइन, उहाँसँग भिजन छ होला, उहाँले देश नचलाएको होइन त, न्यायाधीश भएर म त यसरी भन्छु, उहाँले चलाएको हो नि त, फेरि उहाँले चाहिँ के चलाउने त? देशका प्रधान न्यायाधीश हो भने जिम्मेवारीहरूलाई किन नबचाउनु?
यसको लागि सबैजना उठौँ जुटौँ भन्न चाहन्छु। फेरि फेरि पनि यसरी यो भाटभाटेनी सुपर मार्केट जस्तो अन्य यो मार्केटहरू जल्ने दिन नआओस्।
तल जाने।
अलिक
आज देश रोइरहेको छ,
यता यता ढेकाल्नुहोस् न,
क्षतिहरू परिरहेको छ, त्यो क्षति त हामीले तर्फबाट भरि आउनु पर्ने होला।
तानिदिनु तानिदिनु।
पनि अब एकचोटि कालामा हाल्नु। अब तपाईँहरू जेनजी हो कि पार्टीको हो कि अब जाने गऱ्यो नजाने, अब
यति गाह्रो भइरहेछ यहाँ उहाँहरूलाई। यहाँ सबैले नै सघाउने प्रयास गरिराख्नु भएको छ, तर पनि जे हुनुभयो अबको दिनमा फेरि यस्तो दिन नआओस् भन्नको लागि समयमा नै सरकार चयन गर्दा सबैले सही सल्लाह दिनुहोला, सही सुझाव दिनुहोला। होइन, कर्मचारी नै हुनुहुन्छ उहाँहरू।
अनि आइडेन्टिटी कार्ड लगाउनु पर्यो नि त।
आइडेन्टिटी कार्ड लगाउनु भए चाहिँ अलिक सहज हुने थियो होइन, सबैले चिनिन्थ्यो भन्ने कुरा पनि आइरहेछ, तर उहाँहरू कर्मचारी नै हो।
हो त, तपाईँ भाटभाटेनीको कर्मचारी हुन्छ, आइडेन्टिटी कार्ड लाउनुहोस् न हौ। अनि कहाँ त्यस्तो हुन्छ त यार। सहयोग गर्नु भनेको को?
र अहिलेको अवस्थामा यहाँ सहयोग मागिराख्नु भएको छ होइन, सहयोग पनि दिइ नै राख्नु भएको छ। यो तल स्टोरमा चाहिँ सही छ सामान सबै भनेर पनि जानकारी दिनुभएको छ है। दुःखको घडी छ, कसैले पनि यसको फाइदा नलुटौँ, लडिरहेको छ भने पनि टिपेर दिउँ, कमाएकोले त पुग्दैन होइन, यो चोरेर लगेकोले कति दिन पुग्छ र हामीलाई, र सबैले सहयोग गरौँ यो दुःखको समयमा। जे हुनु भइहाल्यो, फेरि फेरि यस्तो घटना नहोस् भनेर प्रयास गरौँ। र अबको दिनमा सरकार चयन गर्दा सोचेर बुझेर गरौँ, हतारमा नगरौँ भन्ने हाम्रो आग्रह। र यो देखिरहँदा एकदमै दुःख लाग्छ अवश्य पनि। यो दुःखको समयमा चोर्ने होइन, लैजाने त मानिसहरू पनि होइन होला होइन, पशुले पनि त्यस्तो काम गर्दैन। घरको सामानहरू पशुले पनि रुँगेर सहयोग गर्छ यो दुःखको समयमा होइन। यति धेरै दिदी बहिनी दाजुभाइले यहाँ जब गरिराख्नु भएको थियो, उहाँहरूको यो जब टुट्यो।
के नाम?
सोनु।
सोनु। अस्तिको दिन फोन गरेको थियो? के भनेर फोन गरेको थियो?
फोन बचाउनु मलाई, धुवाँ पसेर कस्तो गाह्रो भइसक्यो, बचाउनु बचाउनु भनेर छोरीलाई फोन गरेको थियो। भर्खर त 5 महिना भयो बिहा गरेर।
ओहो,
कति उमेरको?
छोरी भर्खर 22 वर्षको, 26 वर्ष।
ज्वाइँ चाहिँ
सानै।
26 वर्षको है। भनेपछि उसले त्यसरी फोन गरेको थियो भनेपछि अहिलेसम्म घर फर्किएको छैन भनेपछि मान्छे फसेकै छ है।
अँ। छैन। फसेकै छ।
धेरैजनाले भनिराख्नु भएको छ अब यो हुन पनि सक्छ नहुन पनि भन्दाखेरि तपाईँ घरकै व्यक्ति होइन त, तपाईँको ज्वाइँ,
अँ। ज्वाइँ।
अनि अब एक्लै जानु भएको थियो?
एक्लै जानुभएको।
एक्लै।
अँ।
र तपाईँहरूलाई रातको कति बजीसम्म फोन आयो?
11 बजीसम्म।
11।
अँ।
त्यहाँदेखि आएन।
अँ।
अहिले तपाईँहरू यहाँ यो आगोमा मरिसकेर भित्र जाने हो?
भित्र त जानु खोज्दैछ, कसैले जानु दिएकै छैन।
अहिले आगो दनदन बलिरहेछ, जान पनि हुँदैन अहिले। अब आगो निप्छ र जानुहुन्छ।
ए।
है।
र अहिलेको अवस्था निरन्तर यो आगो निभाउने प्रयास, यतापट्टि सामानहरू स्टक रहेका सामानहरू निकाल्ने काम भइ नै रहेको छ। र अहिलेलाई यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो, तपाईँहरूको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस्त, नमस्कार।